दाजु हामी कति वर्ष भयो यहाँ बसेको, कतारमा बस्नु भएको?
10 वर्ष भयो भाइ, 10 वर्ष।
ए अनि के छ कमाइ कस्तो हुँदैछ तपाईँको?
कमाइ यसो नुन भटुन चलिरहेको छ कि भाइ, के अरे
ए
त्यस्तै। पहिला राम्रै थियो, अहिले अब वर्ल्ड कप पछि छैन कतारमा। अब कतार गाडी चलाउनु नआउँदा हुन्छ
10 वर्ष भयो हजुरले काम गर्नुभएको।
भयो।
अनि कति आउँछ महिनामा, के कति के हुन्छ कमाइ चाहिँ, कस्तो के हुँदैछ?
कमाइ यस्तो छ हाम्रो, अब यो हामी रेन्टमा लिने हो यो कार। अब रेन्टमा चाहिँ दिनको 100 रुपियाँ कम्पनीलाई बुझाउने हो, पेट्रोल आफै हाल्ने हो।
हजुर हजुर
त्यसमा चाहिँ नि अब कमाउन सकियो भने अब 100 रुपियाँ प्लस 160 रुपियाँ जति पेट्रोल खान्छ होला, 60 रुपियाँ जति, 160।
हजुर।
त्यहाँभन्दा माथि कमाएको बल्ल गोदाम हाल्ने हो। तपाईँ कहिलेकाहीँ त्यही पनि हुँदैन, त्यो पनि गोदाम हालेर कम्पनीलाई तिर्नै पर्छ।
जस महिनाको 1 लाख 1.5 लाख त बच्छ।
बचाइएको छ कि अहिलेसम्म। अब पछि अब वर्ल्ड कप पछि अलिकति गाह्रै छ अहिलेलाई।
ए अहिले के वर्ल्ड कप पछि यो कतारमा के सुनसान भन्ने कुरा सुनेको थिएँ, कस्तो मान्छेहरू चाहिँ पुरै सुनसान हो भन्ने न्युज आइरहेको थियो, यो खास कस्तो रहेछ यो चाहिँ?
अहिले चाहिँ नि के भयो भन्दा मान्छेहरू अहिले जस धेरै कम्पनीहरू बन्द हुने, अब लेबरहरूलाई घरतिर पठाउने होइन कम्पनीहरूले, अब त्यसले गर्दाखेरि अब लेबरहरू छैन, लेबरहरू भयो काम भयो।
हजुर हजुर
अहिले 1.5 लाखजना त मान्छेहरू पठाने, बङ्गालीहरू फेरि भिजाएको मान्छे त 1.5 लाखजना त तपाईँको काम नभएर काम बिना काम बसिरहेछन्।
हजुर।
1.5 लाखजनाले अब एक दिनको 100 रुपियाँ कमाउँदा त्यो सबै घाटै घाटा हो।
गाडा
रुम भाडा तिर्न नसकेर पनि विचित्र भएर सिआइडीबाट मान्छेहरू खुरु खुरु घर गइरहेछन्। अहिले स्थिति अहिले साह्रै नाजुक अहिले कतारको।
ए यसो अहिले नेपालबाट मान्छेहरू चाहिँ यसो नआउनु सुझाव दिनुहुन्छ?
नआउँदा नआउँदा हुन्छ अहिले कतार मात्रै छैन देश, अरू अरू देशमा जाँदा पनि हुन्छ। अहिले जस रमजान पछि अहिले बजेट त हिजो आयो भन्ने सुनिन्छ होइन, कतारको बजेट अब पारित भयो। अब सायद अब तपाईँको यो रमजान पछि केही काम चल्छ कि भन्ने यसो आशा छ, हेरौँ हामी पनि त्यही काम चल्छ कि भन्ने आशाको प्रतीक्षामा बसिरहेको छ।
हजुर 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 हजुर।
भन्नुपर्दा
यस जिन्दगी राम्रो चलिरहेको छ अहिले चाहिँ।
चलिरहेछ। अब नुन भुटुन चलाउनै पर्यो, जसो जसो गुजारा गर्नै पर्यो भन्छन् के पठानीहरूले होइन,
त्यस्तै हो दाजु।
गुजारा गरौँ न भाइ भन्छन् नि, अब त्यस्तै छ, गुजारा गर भाइ भन्छन्, त्यस्तै भइरहेछ।
अनि अब कहिले घर जाने विचार छ कि तपाईँको? के छ?
अब जाने त विचार अब अहिले त जानै पर्ने स्थिति हो, तर आइडी सिद्धिएको कारणले गर्दाखेरि एकचोटि दसैँमा अब जाने, 4-5 महिनापछि नयाँ आइडी लाएर
दसैँ अब आउनु बेला भइसक्यो त।
दसैँ आउने बेला भयो, दसैँमा एकचोटि घर जाने कार्यक्रम छ। अब त्यही पनि गएपछि आउँछु कि आउँदैन त्यो पनि थाहा छैन है। फेरि जानलाई छुट्टी जानुपर्छ, स्थिति यहाँ राम्रो भयो भने त भइहाल्छ, कमाइ भइहाल्छ।
अब अब
अब घर गएर पनि के गर्ने, हात खुट्टा चल्दा जरी काम गर्नै पर्छ। जहाँ नेपाल गयो भने त्यही हो, यो जानिराखेको काम सजिलो आफूलाई होइन।
सिप मान्छेलाई अब सजिलो
सिप भएको मान्छे यहाँ फेरि तपाईँ यताउता सबै बुझेको जानेको यताउता साथीभाइ चिनजान यताउता हुँदाखेरि अब सजिलै छ अहिले। सुरु सुरुमा साह्रै गाह्रो भयो, भर्खर भर्खर लाइसेन्स निकाल्ने बेलामा करवा ट्याक्सी चलाउँदाखेरि, अहिले यसमा चाहिँ धेरै सजिलो छ, ठिकै छ।
हुन्छ। ए ए उता कर पनि चलाउनु भयो तपाईँले?
करवा 5 वर्ष चलाइयो, यो चाहिँ नि अब यो पनि 5 वर्ष हुन लाग्यो भनौँ।
यो पनि 5 वर्ष। ए ठिकै छ, ठिकै। आफ्नो सिपको सदुपयोग गर्नुभएको छ। अब नेपाल गएर नि अब 10 वर्ष भएपछि केही त गर्नुपर्ने हो, नेपाल गएर नि
गरिन्छ, नेपालमा पनि गरिन्छ,
गर्नुपर्ने हो। अब यत्रो वर्ष बस्नुभयो तपाईँ के हो विदेश विदेश।
गर्ने हो। नेपालमा पनि मैले उद्योग चलाएको, न्यौपाने दुना टपरी उद्योग, परम्पराका लागि शुद्धताका लागि प्रयोग हुँदै आइरहेको दुना टपरी प्लेट सदैव सबैले प्रयोग गर्नुहोस्।
ए ए तपाईँको? ओहो।
प्रो गणेश न्यौपाने मै हो, अहिले ड्राइभर भइरहेछ। त्यही जस्तो मेरो कारखाना मेरो चलाएर भयङ्कर पैसा 1.5 लाख रुपियाँ कमाउँथेँ महिनामा नेपालमा।
ए अनि उहाँ छोड्नु चाहिँ किन भयो त छोड्नु?
छोडियो नि, अब त्यहाँ त्यस्तै पऱ्यो, विद्युतको केस काण्ड परेर अनि त्यो छोड्ने बाध्यता भइयो र अनि कम्पनी बन्द भयो।
ए
त्यहाँबाट विदेश हिँड्न लागेपछि यतै यतै हराइयो, यतै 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 रमाइलो
यतै यतै रमाइलो लाग्यो, यतै घुलमिल भयो होइन। त्यस्तै हो विदेशमा मान्छेहरू बस्छ त्यस्तै हो क्या, यतै अब राम्रो लाग्छ।
त्यस्तै छ भाइ। अब के गर्नु त नि, गाह्रो छ यो जिन्दगी।
ठिक।
अब बच्चाहरूलाई पढाउनै पऱ्यो, हुर्काउनै पऱ्यो। अब यस्तै
अनि तपाईँ घर चाहिँ कहाँ भन्नुभयो?
घर चितवन हो, मेरो घर चितवन हाकिम चोक हो, हाकिम चोकमै हो।
हाकिम चोकमै हो उतै? ए अनि के छ फ्यामिली को हुनुहुन्छ तपाईँ, के छ अवस्था?
फ्यामिलीमा छौँ हामी, अब बुढाबुढी छोराछोरी, अब त्यस्तै
ए पढ्दै हुनुहुन्छ होला छोराछोरी?
पढ्दै
कतारमा अब मौसम पनि राम्रो राम्रो छ अहिले आजभोलिको।
ठिकै छ, ठिकै छ।
ल नेट छ अरे दाजुको होइन, अब सबै मलाई नेट त हुन्छ, अब मेरो सर्च गर्दैछ होइन, क्रिस ब्लग सब्सक्राइब गरिदिनु होला सबैले होइन। अब नयाँ नयाँ च्यानल हो, बिस्तारै अब कता युट्युब ए ल पछि गर्नु हामी चाहिँ अब लागेँ म है त।
म पछि पछि हुन्छ।
ल म ट्याक्कै आइपुगेँ हाम्रो ठाउँमा होइन, ल ल
ल ल ल ओके छ त, ल हुन्छ भाइ, हुन्छ हुन्छ।
हुन्छ। म चाहिँ होइन अब नेपाली दाइ भेटेको थिएँ होइन, दाइले भन्नुभयो होइन कतारमा अहिले अवस्था चाहिँ अब वर्ल्ड कप सकिसकेपछि चाहिँ नाजुक छ अवस्था, नेपालीहरूले चाहिँ नआउनुको लागि आग्रह गर्दैछ होइन। 10 वर्ष बसेको दाइले अब यस्तो सुझाव दिँदैछ, त्यस कारणले गर्दाखेरि अब म चाहिँ ट्याक्कै ट्राभल यात्रामा एउटा न्युजमै भयो क्या होइन, धेरै लङ टाइम बसेको दाजुहरूले अब यस्तो कुरा भनिदिइरहेको छ होइन।